हेलो एन्ड नमस्ते सबैजनालाई। सर्वप्रथम चाहिँ मलाई के भन्नु मन छ भने तपाईँहरूको यति धेरै माया, यति धेरै राम्रो राम्रो कमेन्ट पाएँ मैले आफ्नो प्रिभियस भिडियोमा र हालसालै मैले एउटा इन्टरभ्यू पनि दिएको थिएँ द बिना सोमा र त्यहाँ पनि मेरो साथीहरूले भन्नुहुन्थ्यो, म त टिकटक चलाउँदिनँ, त मेरो साथीहरूले भनिरहनु भएको थियो कि त्यहाँ एकदमै तपाईँहरूले धेरै माया र राम्रो राम्रो कमेन्टहरू गरिदिनु भएको छ भनेर। र त्यसको लागि म एकदमै एकदमै खुसी छु। किनभने मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले जति आफ्नो एक्सपिरियन्सेस र आफ्नो धारणाहरू सेयर गर्छु, त्यति नै तपाईँहरूलाई हेल्प हुन्छ र अझै पनि सेयर गर्नुहोस् भनेर यहाँहरू कतिजनाले मलाई इमेल, मेसेजेस, डिएम्स गर्नुभएको थियो, होइन? र आज म चाहिँ एउटा एकदमै इन्ट्रेस्टिङ टपिक भन्न लागेको छु। अब कतिपय मेरो प्राइभेट लाइफको पनि उदाहरण दिनेछु, किनभने यो चाहिँ मैले अब पब्लिकली भनेको थिइनँ, तर अब कतिपय तपाईँहरूलाई यसले मद्दत गर्छ भने मलाई लाग्यो कि म किन म सीमित मात्रै लुकाउने कि यो कुरा हुन्छ नि। र आजको टपिक चाहिँ के हो भन्दाखेरि, why you should heal before you get into a relationship। र यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, स्पेसली हाम्रो अहिले जेनेरेसनमा, because सबैको एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, I don't know, the point is कसै न कसैको एक्स त लाइक एक्स पार्टनर, एक्स रिलेसनसिपमा भएको पार्टनरहरू हुन्छ। कतिजनाहरू यहाँहरू डिभोर्सी पनि हुनुहुन्छ र once after a few years, केही वर्ष, केही महिनापछि तपाईँ मुभ अन हुनु भइसकेपछि तपाईँलाई एउटा कम्पनीको खाँचो पर्छ। Because म यसो हो कि because मैले चाहिँ मेरो मामुको लास्ट स्टेजहरूमा देख्दाखेरि चाहिँ उहाँको कोही पार्टनर भएको भए त्यस्तो लोन्ली फिल हुन्थेन होला है उहाँलाई जस्तो फिल हुन्थ्यो। तर केही छैन, म थिएँ उहाँको लागि एन्डसम्म। तर पनि एउटा पार्टनरको खाँचो चाहिँ कस्तो जरुरी हुँदो रहेछ लाइफमा भनेर मलाई एकछिन त्यहाँबाट पनि फिल भएको थियो। र त्यो भन्दैमा, एउटा पार्टनर जरुरी छ लाइफमा भन्दैमा चाहिँ एकदमै हतार हतार गरेर पार्टनर बनाउनु चाहिँ त्यो चाहिँ गलत कुरा रहेछ कि। किनभने तपाईँलाई म मेरो इक्जाम्पल दिन्छु र मैले खास गरी यसरी अब नभन्नुपर्ने हो, यसरी एथिकल त होइन, तर पनि अब तपाईँहरूलाई हेल्प हुन्छ भने म यो अवश्य पनि यो कुरा गर्छु। अब मेरो इस्युजहरूको बारेमा भन्छु, होइन। मेरो चाहिँ अब through the life I been through a lot, धेरै नै भोगेको छु मैले सानैदेखि इनफ्याक्ट। अनि त्यो भन्दैमा मैले भिक्टम कार्ड प्ले गर्नु पनि खोजेको होइन। I'm just sharing it because तपाईँहरूलाई मेरो लाइफको कहानी कथाबाट यदि प्रेरणा आउँछ भने चाहिँ हो, त्यो चाहिँ म अवश्य पनि गर्नेछु, तपाईँहरूलाई हेल्प हुन्छ भने। र इस्युज भन्दाखेरि चाहिँ अब कस्तो भन्दाखेरि लाइफमा तपाईँ कति मुस्किल क्षणहरू आउँछ, त्यो मुस्किल क्षणहरू तपाईँ कसरी ओभरकम गर्नुहुन्छ हो, त्यो पनि एकदमै कसरी गर्नुहुन्छ त्यो। तर तपाईँलाई त्यो सकिसकेपछि, त्यो एकदमै गाह्रो क्षण सकिसकेपछि तपाईँलाई के लाग्छ भन्दाखेरि चाहिँ, ए अब यो सक्यो, अब कहिले पनि आउँदैन, it's gone now भनेर ढुक्क हुन्छ तपाईँ, होइन? तर तपाईँलाई एउटा कुरा थाहा छैन होला, होइन, तपाईँको दिमागले त बिर्सिदिन्छ, एकदम मजाले बिर्सिदिन्छ, तर तपाईँको बडीले त्यो इमोसन याद राख्छ र त्यसलाई हामी ट्रमा पनि भन्ने गर्छौँ। र कतिपय हामी थेरापीमा जाँदाखेरि, साइकोलोजिस्ट, साइकेट्रिस्टहरू थेरापीमा जाँदाखेरि चाहिँ कतिपय हाम्रो दिमागको कुराहरू त भन्छौँ हामीले, खोल्छौँ, तर हाम्रो बडीमा रहेको त्यत्रो वर्षदेखिको इमोसनल ट्रामाजहरू कसरी निकाल्ने त? र त्यो चाहिँ एउटा ट्रिटमेन्ट हुन्छ तपाईँको, होइन, एउटा सोम्याटिक हिलिङ भन्ने हुन्छ, त्यहाँ धेरै मुभमेन्टहरू हुन्छ। तपाईँले यस्तो भिडियो देख्नु भएको छ कि छैन, लाइक इन्स्टाग्राममा कतिपय मान्छेहरू चाहिँ हिलरका जानुहुन्छ अनि सोम्याटिक हिलिङ प्र्याक्टिसनरका जानुहुन्छ, होइन? अनि त्यहाँ गइसकेपछि चाहिँ उहाँहरूले के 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 एक्सर्साइजहरू गर्न दिनुहुन्छ उहाँहरूलाई, अनि उहाँहरू एकदम भक्काटेर रोएको भिडियोजहरू के। कतिपय हजुरहरूलाई चाहिँ अब बिलिभ लाग्दैन होला, because यो के गरेको, यो के नाटक हो भनेर। जायज हो, किनभने सबैको सोच भिन्दै हुन्छ। तर त्यो भन्दैमा चाहिँ यो प्र्याक्टिसलाई चाहिँ डिसरेस्पेक्ट नगरौँ, एक्नोलेज नगरे पनि, because हाम्रो सबै ट्रमा, तनावग्रस्त स्थितिहरू दिमागले बिर्से पनि जिउमा चाहिँ अवश्य पनि स्टोर्ड भएर बस्छ र त्यही निकाल्नलाई चाहिँ हाम्रो भेरियस हिलिङ्स हुन्छ, सोमेटिक थेरापी हुन्छ। र तपाईँले सोचिरहनु भएको होला, मैले अहिले किन यसको कुरा गरेको भनेर अचानक रिलेसनसिपको टपिकबाट, होइन। यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि मेरो लाइफकै फर्स्ट दुईवटा रिलेसनसिप यति तनावग्रस्त थियो, मलाई यति ट्रमा भएको छ कि मेरो लाइफको दुईवटा फर्स्ट रिलेसनसिप्सले, त्यो म भन्नै सक्दिनँ। र मेरो फर्स्ट रिलेसनसिप्स भन्दैमा तपाईँहरूले जो सोच्नु भएको हो उहाँ चाहिँ होइन। उहाँ दुईजना, मैले मेरो फर्स्ट एक्सेसहरू चाहिँ उहाँ दुईजना छुट्टै नै व्यक्तित्व हुनुहुन्छ र त्यही भएर उहाँ हो भनेर चाहिँ नसोच्नुहोस्। अनि मैले को भनिरहेको छु तपाईँहरूलाई राम्ररी थाहा पनि छ, मैले नाम पनि लिनु पर्दैन। सो मेरो फर्स्ट एभर रिलेसनसिप किन एकदमै तनावग्रस्त थियो, ट्रोमेटिक थियो भने पनि म तपाईँहरूलाई यो कहानी भन्छु। र यो कहानी सुन्यो भने तपाईँहरू कतिजना एकदम सकमा पनि जानुहुन्छ होला, एकदम छक्क पनि पर्नुहुन्छ होला, यस्तो पनि हुन्छ, के गरेको होला भनेर। अनि कतिजनालाई रिस पनि उठ्न सक्ला। तर म भन्छु, I'm gonna say it anyways, because मेरो लाइफको फर्स्ट टु रिलेसनसिपले मलाई यति ट्रमा दिएको छ, यति ट्रमा दिएको छ कि त्यो ट्रमालाई बोकेर मैले मेरो पछिको रिलेसनसिपहरूमा पनि लिएर आएको रहेछु कि। र हिलिङ हाम्रो आफूमा किन इम्पोर्टेन्ट छ भन्दाखेरि ताकि हामीले हाम्रो पहिला पार्टनर्सहरूको, पहिला एक्सेसहरूको energy, trauma stored in our body नलिएर आओस् भनेरै हो नि त। र यो कतिपय कुरा हामीलाई थाहा हुँदैन। मैले पनि I think 1-2 वर्ष अगाडि नै थाहा पाएको, मलाई त्यति बेला थाहा थिएन। एउटा रिलेसनसिपबाट निस्किएपछि फुल्ली हिल हुन कति इम्पोर्टेन्ट हुँदो रहेछ भनेर मैले यो रिसेन्टली थाहा पाएको। र त्यही भएर तपाईँहरूलाई पनि यो इन्फर्मेसन एकदमै काम लाग्न सक्छ भनेर तपाईँहरू माझमा मैले यो टपिकमा बोलिरहेको छु। र अर्को इक्जाम्पल, म अहिले त्यो स्टोरीमा आउँछु फेरि। अर्को इक्जाम्पल चाहिँ के रहेछ भने तपाईँ आफू नै फुल्ली हिल्ड हुनु भएन भने चाहिँ, होइन, तपाईँको ट्रमा, पास्ट रिलेसनसिपको ट्रमा अहिलेसम्म तपाईँको माइन्ड र बडीमा छ भने, अनि कति इस्युज पहिलाकै लिएर आउनुहुन्छ भने पहिलाको रिलेसनसिपको, तपाईँले अवश्य पनि तपाईँको नयाँ पार्टनरसँग त्यो प्रोजेक्ट गर्नुहुन्छ कि, प्रोजेक्ट मतलब त्यो देखिन्छ कि त्यो प्रेजेन्ट रिलेसनसिपमा। अनि त्यसैले नै गरेर ट्रस्ट इस्युज, इन्सेक्योरिटी, प्रोजेक्टिङ पहिलाको रिलेसनसिपको प्रब्लम्सहरू, अनि पहिलाको रिलेसनसिपले गर्दाखेरि अहिलेको रिलेसनसिपमा तपाईँहरूको एकदमै ह्याम्पर हुने भनेकै यही कारण हो कि। सो गोइङ ब्याक टु मेरो first ever life relationship, I was very young, teenage नै थिएँ म, कति 17 इयर्स ओल्ड, होइन, sorry, 16 years old to be exact. अब सबै भनि नै रहेको छु भने म किन ढाँट्ने? I was 16 years old, होइन, फर्स्ट रिलेसनसिप हुँदाखेरि। Sweet guy, sweet boy and very well to do फ्यामिलीबाट पनि। फर्स्ट रिलेसनसिपबाट चाहिँ मलाई एकदमै ट्रस्ट इस्युज भयो। किन भयो? किनभने पहिला चाहिँ म रिलेसनसिपमा हुनुभन्दा अगाडि एकदमै प्योर, इनोसेन्ट, नाइभ, गलेबल, जसले जे भने पनि पत्याउने। तर टु बी भेरी अनेस्ट, अहिले पनि म नाइभ र गलेबल नै छु। अब कोही मैले ट्रस्ट गरेको मान्छेले मलाई केही भन्यो भने ए हो भनेर पत्याइहाल्छु कि। So people who are close to me, it's very easy for them to fool me रहेछ कि। So, but anyways, going back, होइन, मेरो फर्स्ट रिलेसनसिपमा चाहिँ म absolutely, totally innocent, totally naive, totally gullible, absolutely gullible, oh my God. अनि so we met through mutual friends. त्यति बेला ठ्याक्कै 2010को वर्ल्ड कप थियो। We met through mutual friends अनि we started talking. अनि त्यही बोल्दै गयो, बोल्दै गयो, बोल्दै गयो, बोल्दै गएपछि एकअर्कालाई मन परायो। मन पराइसकेपछि this person asked me out, I said okay. अनि त्यो भयो।
र उसले चाहिँ झट्ट झट्ट कोही कोही बेला उसको बेस्ट फ्रेन्डको चाहिँ नाम लिइरहेको थियो कि, एन्ड उसको best friend being a girl, obviously. अनि म चाहिँ ए ओके, म पनि एक्साइटेड कि फेरि बिचरा, see, so naive, happy and gullible, but that's how you should be once you're healed too. But let me not drift apart from the topic yet. So मेरो गर्लफ्रेन्ड इन्डियामा छ अनि आउँदैछ यहाँ। अनि यहाँ आएपछि म त्यो तिमीलाई भेट्न I'm very eager, तिमीलाई भेटाउनु म एकदम एक्साइटेड छु। ऊ यस्तो, ऊ यस्तो, ऊ यस्तो छ, हामी बच्चा बेलादेखि एकदम क्लोज। अनि there always used to be a spark of excitement in his eyes when he used to talk about her के। अनि म चाहिँ अब I never had a guy best friend. म चाहिँ सानैदेखि I always was surrounded with a group of girls. Group नभए पनि एक दुईजना क्लोज साथी, लाइक केटा साथी क्लोज भएको चाहिँ I think it was just recently नै होला, लाइक मेल क्लोज फ्रेन्ड्सहरू भएको। तर त्यति बेला I had no idea like what opposite जेन्डरको best friend felt like, because I never had a man best friend. अनि त्यसपछि I was like, interesting, he so fond of her रहेछ, कस्तो स्विटली कुरा गर्यो भनेर म पनि कस्तो एक्साइटेड कि उसको साथी आउँछ अनि हामी तिनजना ह्याङ आउट गर्ने भनेर, होइन। अनि त्यसपछि हामी उसको बेस्ट फ्रेन्ड आयो इन्डियाबाट, उसको बेस्ट फ्रेन्ड आयो होइन हलिडेजको लागि। अनि त्यसपछि भेटेँ। Don't get me wrong, होइन, absolutely sweet girl, absolutely charming girl, and she had a really cute dimple on her cheeks also, okay, I remember. अनि we three were like inseparable, like हुन्छ नि, मुभिज हेर्न जाँदा पनि सँगै, पिकनिक जाँदा पनि सँगै, बाहिर घुम्न जाँदा पनि सँगै, खान जाँदा पनि सँगै। सो हामी तिनजना पो लाइक बेस्ट फ्रेन्ड जस्तो भएको थियो कि। So I had no idea like that is considered weird, because मलाई little did I know it was my first relationship नि त। अनि त्यसपछि what happened was तिनजना हामी एकदम ह्याङ आउट गर्न थाल्थ्यौँ होइन। तिनजना ह्याङ आउट गर्दा गर्दै it only started becoming just the two of them. म पो like third person out, third person outsider भए जस्तो कि, like all the activities we used to do before, like going to movies and going to like हुन्छ नि पिकनिक्स एन्ड घुम्न जाने एन्ड स्टफ. एन्ड I त्यति बेला चाहिँ I felt left out, I felt sad, and then I did ask my then ex, what then ex, then boyfriend, "Why aren't you including me?" And casually used to say because she doesn't have धेरै days left and I wanted to spend time with her. And I was like, हुन्छ हुन्छ, टाइम स्पेन्ड गर न त। I was so understanding and so naive. Oh my God, it's actually funny. Yeah, let that plane go. It's making too much noise. Okay, anyways. अनि त्यसपछि ल हुन्छ, ठिकै छ, उसको साथी जान लाग्यो होला नि त भनेर मैले खासै केही पनि गरी वास्तै गरिनँ, मतलब नै गरिनँ होइन। तर ऊ जानुभन्दा ठ्याक्कै अगाडि फेरि हामीले पिकनिक प्लान गऱ्यो। And also this my first एक्सको parents, they were such sweethearts. They were like really so nice. They used to like me and they used to like drop me home and stuff like that. They're like amazing family. अनि one fine day, I don't know, भित्रबाट फिलिङ आउँछ नि, एउटा गट फिलिङ भन्छ नि, एउटा इन्टुएसन भन्छ नि, त्यो लेडिजहरूको चाहिँ एकदम बलियो हुँदो रहेछ कि। So if you have a hunch, if you have a gut feeling, and if your intuition is saying something is not right, something is not right. You have to trust your gut. You have to trust your intuition every single time, because my gut instinct and my intuition has never failed me. Like if I thought something is wrong and I go and double check, something is off. It is absolutely off. So I'll also be sharing tips and tricks about how to strengthen your intuition. That'll be in the next video though. So okay, let me get back to the story. And oh my God, मलाई अहिले हाँस उठिरहेको छ होइन, because I'm laughing at myself for how stupid and foolish I was के। अनि एनिवेज, सो त्यति बेला हाम्रो आइफोनहरू थिएन, त्यस्तो स्यामसङहरू थिएन। I'm a millennial, to be honest with you guys. So हाम्रो त्यो मोटोरोलाको फ्लिप फोन थियो कि सोनी एरिक्सन थियो, त्यस्तो थियो कि। सो I think my एक्सको girl best friend चाहिँ had a blue flip phone. I don't know which brand, but yeah, it was more than a decade ago कुरा हो नि त। So I said that म पनि छट्टु त छट्टु हो, म पनि अब दूध की धुली हुई के अरे मलिका हो कि अप्सरा भन्छ नि, I'm also not that. Once I feel something is off, something has always been off के, always been off. अनि मैले उसको सेलफोन मागेँ। सेलफोन मागिसकेपछि हेर न मेरो नाटक के, बच्चैदेखि एक्टिङ गर्न आउने, अब के भन्ने है। एनिवेज, मैले पनि नाटक गरेँ। अनि नाटक गरेर अनि हेर न मेरो ब्यालेन्स नै सक्यो, मेरो मम सुर्ताइराख्नु भएको होला, मेरो मामु, तिम्रो फोनबाट कल गर्छु नि ल भनेर भन्यो। अनि she was also sweet enough to say that यहाँ नेटवर्क छैन, अलिक उता गएर गर ल भनेर भन्यो। Oh my God, I still remember it clearly. That means it's still in my core memory. अनि त्यसपछि I went. The first thing I did was I straight opened her inboxes. Like त्यो direct SMS हुन्थ्यो नि त पहिला त, direct SMS, and then I see my ex को name and I click on the message and I see the horror. There were messages like, "I know I love Pam very much, but I can't stop thinking about you two." The way my heart sank to the pit of my stomach. Ugh. Yo feeling त I swear to God, कसैले पनि एक्सपिरियन्स नगर्नु परोस् कि कसैले पनि एक्सपिरियन्स गर्नु नपरोस्, because it is such a bad kick on your face, kick on your heart, and kick on your freaking bum के। I froze. What am I supposed to do? I couldn't do anything. I just froze. अनि त्यसपछि हात काम्न थाल्यो and I'm like, oh, that was my first ever heartbreak. Can you imagine? Oh my God, that was, ugh. Anyways, honestly, I don't know whether to laugh or to cry, but that wasn't very nice. That was a horrible, unpleasant, unsettling feeling. त्यो छानामाथिबाट खसेको हुन्छ नि, त्यो छानामाथिबाट खसेकै थियो कि त्यो प्लेन जानुहोस्। Thank you. आज स्काई ट्राफिक बिजी रहेछ plane. This is the fourth time plane गएको माथिबाट। Anyways, coming back, yeah, so I saw that and that girl also somehow knew because she came and she saw my face होला नि त। And then I think she found out that I found out that they were having an affair behind my back. So the first thing she does is does not apologizes to me. She runs to my ex and tells him that, I don't know why I'm giving you this tea. I'm not this person. But anyways, like, I have a good conclusion when I say this, I know. So she runs to my then, what my then, my ex, and then she tells him that, oh, Pam read all our messages. Now I don't know what to do. You handle it. And then the guy comes marching up to me, left, right, left, right, left, right, गर्दै। Why would you read others' personal messages? Hello? No, sorry. This was wrong. I apologize. No, nothing. No, nothing at all. Just he comes straight up to me and says, it's very rude. It's not very nice to check other people's text messages. And I felt attacked. I was so vulnerable. I felt attacked. I felt bad. I felt abandoned. I was heartbroken. I was everything. And that's what he tells me. अनि त्यसपछि I don't know what happened. I think like I went home, I cried.
Trust me, the number of times I have cried for men. I mean, if I could get a rupee every time I cried for men, I would be a billionaire right now. And I'm not exaggerating and I'm not kidding, guys. Yeah, I cried and it was over because I couldn't handle it. That was my first heartbreak. So I was very young, right? त्यति बेला म एकदमै यङ थिएँ कि त्यति बेला। अनि मलाई के थाहा कि अब त्यो प्रोसेस गर्नुपर्छ, थेरापी गर्नुपर्छ। That was your first heartbreak, that was your first trauma experience. त्यसपछि लाइक हुन्छ नि, थेरापीमा गएर फुल्ली हिल हुनुपर्छ। You need to give time to yourself so that you don't take that trauma, that trust issues, that abandonment issues, that attachment issues into another relationship that you go. But no, I thought I healed after a few months, and then I met my second boyfriend. And my second boyfriend, what my second boyfriend? Sorry, my second ex. I'm sorry, I'm being so sassy, so shady, because it boils my blood किनभने I imagine myself as a small baby, के small child. अनि त्यो स्मल चाइल्डले त्यो उमेरमा त्यो सबै धोका सहनु, त्यो सबै धोका पाउनु, मलाई अहिले चाहिँ एकदमै रिस उठ्छ क्या। त्यही भएर I'm so sassy and I'm so mad that I allowed those men to let those things happen to me. Okay, that's why I'm acting sassy. I'm not being bitchy. It's just that I'm so angry and I'm so disappointed that I let that happen to me. But again, I don't regret it because त्यो सबै एक्सपिरियन्सेसले नै मलाई स्ट्रङ बनाएको छ। म जहाँ छु त्यहाँ ल्याउनुमा हेल्प गरेको छ। So I don't mind. I really don't mind. हुन्छ नि, लाइक जे हुनु थियो लाइक लेखेकै रहेछ नि त। Like I always tell you guys, होइन। एनिवेज, सेकेन्ड रिलेसनसिप, यो भिडियो 21 मिनट्सको भइसकेछ अलरेडी। सो म सेकेन्ड रिलेसनसिपको छिटो छिटो भनिहाल्छु, लाइक सेकेन्ड एक्सको, because I don't want to take much time you गाइजको। So second relationship, we met, अनि त्यति बेला फेसबुकको जमाना थियो। अनि फेसबुकमा भेटेर कुरा गरेर फर्स्टमा चाहिँ we became friends and he taught me how to ride a scooter. त्यो स्कुटर सिक्दा सिक्दै लड्यो, अनि लडेपछि फेरि सिक्ने आँट नै आएन बिचराले। गाडी पनि सिकाउनु खोजेको थियो, गाडी पनि फर्स्ट टाइममै बर्न आउट गरिदिएँ अरे मैले, लाइक गरेर। अनि त्यसपछि पनि he got scared to teach me. Yeah, he wasn't a really good teacher though. But anyways, I'm not being bitchy. I'm not bitching about this person because I do remember all the good things of my exes. The sole reason yo video बनाएको मैले is because के सिकिन्छ त रिलेसनसिपमा? अनि रिलेसनसिपमा राम्ररी, एउटा रिलेसनसिपमा राम्ररी हिल भएन भने अर्को रिलेसनसिपमा जाँदाखेरि तपाईँलाई नै दुःख हुन्छ भनेर हो त्यो। I wanna explain that. So anyway, so अनि साथी भयो। Oh my God, these planes are killing me today. Anyways, so second relationship चाहिँ के भयो भन्दाखेरि साथी भयो पहिला राम्ररी, अनि त्यसपछि we start dating in second or third month or I don't know. I don't know. I know, it's soon, but I was young. I was 17. Yeah. Anyways, अनि त्यसपछि, wow, this is so disturbing, guys. यो यस्तो डिस्टर्बिङ कहानी छ कि मलाई नै भन्न लाज लागिरहेछ कि झन् सुनेपछि तपाईँलाई के हुन्छ होला। But anyways, I'm gonna say it anyways because I want people to know, not like me sharing my past relationship experiences and me bitching about my ex. No, I haven't even taken their names. I haven't even like specify who's who भनेर। I just want you guys to know. But anyways, I won't waste much time. I would get straight to the point तपाईँहरूको, होइन। सो मेरो एउटा एकदमै मिल्ने साथी थियो कि, यो चाहिँ प्लस टूको कुरा थियो मेरो, होइन। म ग्रेड 11मा थिएँ, होइन, सरी, ग्रेड 12मा थिएँ त्यति बेला। ग्रेड 12मा थिएँ। अनि ग्रेड 12मा थिएँ, अनि त्यसपछि मेरो ग्रेड 12को एउटा एकदमै मिल्ने साथी थियो। अनि हाम्रो कलेजकै छेउमा उसको घर थियो कि, अनि हामी चाहिँ त्यहाँ जान्थ्यौँ, ह्याङ आउट गर्थ्यौँ। अनि लाइक उसको चाहिँ, मेरो साथीको चाहिँ बहिनी पनि थियो। She was very pretty, tall, fair, एकदम मोडल बन्ने लागेको कि, भेरी प्रिटी। अनि त्यसपछि के भएको थियो भन्दाखेरि, अनि मैले चाहिँ मेरो then second एक्सलाई मेरो साथीलाई भेटाएँ। अनि मेरो साथीले उसको बहिनीलाई पनि भेटायो। अनि फेरि हामी चारजना, the same thing, we started hanging out, we started doing movie nights, we started eating together. अनि जे होस्, म चाहिँ like, what could go wrong this time जस्तो भएको थियो। But hell broke loose, guys, hell broke loose. So anyways, हामी रिलेसनसिपमा भएको त्यस्तो धेरै पनि भएको थिएन, I think 6 महिना जस्तो भएको थियो होला। अनि त्यसपछि ऊ पनि एकदमै गुड लुकिङ नै थियो कि, टल थियो, गुड लुकिङ थियो, एकदम मोडल जस्तै नै थियो। अनि मैले चाहिँ, म पनि भर्खर भर्खर होइन, भर्खर नै हो, भर्खरै मोडलिङ सुरु गरिरहेको थिएँ मैले पनि। अनि मैले पनि मेरो सुटहरू भएको बेलामा मेरो लाइक त्यति बेलाको एजेन्ट्सहरूलाई चाहिँ, ऊ चाहिँ मेरो साथी हो, ऊ पनि मोडलिङमा इन्ट्रेस्टेड छ, केही फोटोसुट, फेसन सोजहरू आयो भने उहाँलाई पनि कास्ट गर्नु भनेर मैले भनेको थिएँ कि। र उहाँहरूले चाहिँ ऊ कतिजनाले चाहिँ मन पराएर मेरो सेकेन्ड एक्सलाई कति काम पनि दिनुभएको थियो कि, लाइक म्यागजिन्समा सुट पनि भएको थियो उसको, I think fashion so पनि गऱ्यो होला एउटा दुइटा, अनि stuff like that. So one fine day चाहिँ के भएको थियो भन्दाखेरि, उसको सुटमा म पनि गएको थिएँ। अनि उसको सुट भइरहेको थियो, एउटा क्लोदिङ ब्रान्डको लागि सुट भइरहेको थियो, उसको फोटोसुट। अनि उसको फोन मेरो हातमा थियो। मलाई किन किन भित्रैबाट हुन्छ नि, I know it is wrong that I should not pry on someone else's phone like that, but I swear, मलाई जब मेरो गट फिलिङ र मेरो इन्टुइसनले केही नराम्रो, केही ठिक छैन भनेपछि त्यो कहिले ठिक भएको छैन कि। मैले मेरो गट फिलिङ रङ भएपछि I've always found out a guy cheating on me or like हुन्छ नि something or the other or like केही, always, always, always my intuition has always been on point के। अनि त्यति बेला पनि मलाई ठिक त लागिरहेको थिएन। मलाई किन किन यसको प्लिज केही नहेर, यसको भाइबर चेक गर एकचोटि भनेर आयो कि मेरो दिमागमा। कसैको मेसेज पनि आएको छैन है फेरि, बाई the way, यत्तिकै के दिमागमा। अनि मलाई उसको पासकोड पनि थाहा थियो, किनभने मैले ए तेरो पासकोड they, तेरो पासवर्ड they, त्यस टाइपको गर्लफ्रेन्ड चाहिँ म कहिले पनि थिएन। ऊ आफैले यो मेरो पासकोड हो, if you need to call your mom, call भनेर उसको फोन दिएको थियो। अनि मैले फोन लिएँ, अनि पासकोड खोलेँ, उसको सुट भइरहेको थियो। म सिधै भाइबरमा गएँ। अनि भाइबरमा गएपछि त RAWR roar dinosaur emoji भनेर एउटा मेसेज छ। अनि लास्ट मेसेजमा मैले मुटु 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 देखेँ, रातो मुटु। अनि मलाई कसले पठाइरहेछ मेरो then बोयफ्रेन्डलाई यसरी रातो मुटु भनेर। I opened that message. And when I opened that message, I got the shock of my life. Poor Pam again. मलाई थाहा पनि थिएन को थियो त्यो केटी, जब कि मैले फोटो खोलेर हेरेँ, मेरो साथीको बहिनी। And that's not even worse. साथीको बहिनी भयो त्यो वर्स पनि होइन। के वर्स हो भने त्यो साथीको बहिनीले मेरो त्यो एक्सलाई राखी बाँधेर भाइटिका गरिदिएको। I know, it's sickening. It's sick to the stomach. I know. I know. I don't even have words to say. म आफै स्पिचलेस छु। अब मैले त आफ्नै आँखाले देखेको नि त, दादा दादा भनेर राखी बाँध्दा भरे त गुलछडिया उडाइरहेको रहेछ मेरो then x र मेरो साथीको बहिनीले। बहिनी एन्ड दादा, दादा एन्ड बहिनी। So effed up, man. So anyways, उसको फोटो त देखेँ भाइबरमा, but I wanted to double check. अनि मेरो फोन निकालेँ। मेरो फोन निकालेपछि त्यो नम्बर डायल गर्दाखेरि साथीको बहिनीकै नम्बर थियो। वाउ। एनिवेज, अनि त्यसपछि के भयो भन्दाखेरि I was like, not this again. Why me? Why does it always have to be me? Like, मैले कसैको केही बिगारिदिएको थिएँ कि, मैले प्रिभियस लाइफमा मेरो एकदमै घोर पाप गरेको थिएँ कि मैले यो लाइफमा भोग्न पर्या हो? But I don't know what, but then My first two relationship, my first two, when I wasn't even fully matured, I wasn't even a woman, I had to go through stuff like this from men. Anyways, त्यसपछि मैले केही भनिनँ, कन्फ्रन्ट पनि गरिनँ, यो के हो पनि भनिनँ, because I just did not have the strength in me anymore, because I had already been disappointed. योभन्दा धेरै डिसपोइन्टमेन्ट हुँदै हुँदैन कि। This was the lowest of the low, like नर्कभन्दा पनि लो थियो कि यो। And I was like, I don't know. तर फेरि यस्तो कुरा हुन्छ कि अट्याचमेन्ट भन्ने, अब फ्याट्ट बोल्नु पनि छोड्नु पनि नसक्ने, अनि के गर्ने गर्ने भयो क्या मलाई त त्यसपछि। अनि घर गएँ, फेरि रोएँ, फेरि रोएँ, रोएँ। यिनीहरूले मलाई रुवाउनु बाहेक के नै गरेको छ र? रुवाएको मात्रै छ कि मलाई लोग्ने मान्छेहरूले, रुवाएको रुवाएको मात्रै छ। Only cried for men. That's why I wasn't kidding when I said every time I cried, if every tear were a rupee, I would be a billionaire. And I'm not even kidding कि। एकछिन, I needed a breather. Anyways, that's it. I'm not going much of a detail after that because this video isn't about me bitching about my ex once again. So anyways, so first relationship मा पनि fully heal नभइकन म सेकेन्ड रिलेसनसिपमा गएँ। सेकेन्ड रिलेसनसिपमा पनि I don't know, अब I know it's the केटाको fault, but then somewhere or somehow मलाई पनि अहिले आएर चाहिँ, त्यति बेला त केही थाहा पनि थिएन, अहिले आएर चाहिँ यसो सोध्छु, मैले किन लाइक कन्सटेन्टली यस्तो पार्टनर मात्रै अट्र्याक्ट गरिरहेको छु, यस्तो बोयफ्रेन्डहरू मात्रै अट्र्याक्ट गरिरहेको छु जो कि they are not being able to treat me right and cheating on me. And I'm like, ला मेरो गल्ती हो कि, मैले के गरेँ कि, maybe I wasn't enough of a woman for them, maybe I'm still small, like maybe, I don't know, like एउटा सानो 17 वर्षको बच्चाको दिमागमा के के जान्छ होला त्यति बेला। अनि won't it like mess with your head तपाईँ ठुलो भएपछि? यतिकै त तपाईँलाई फर्स्ट रिलेसनसिपबाट ट्रस्ट इस्युज भएको छ, ट्रमा भएको छ, अब्यान्डमेन्ट इस्युज भएको छ, अट्याचमेन्ट इस्युज भएको छ, झन् यो सेकेन्डबाट त झन् कतिवटा अनगिन्तित इस्युजहरू छ, त्यो मलाई पनि अहिलेसम्म थाहा छैन। अनि obviously it will affect on your daily life, it will affect how you grow as a person also नि त। So, oh my God. Anyways, my point being is, ladies and gentlemen, because I know हजुरहरू केटाहरू जेन्टलम्यानहरू पनि कतिपय तपाईँहरू पनि पर्नु भएको छ यस्तो चिटिङ केसेसहरूमा। मैले like I'm not only talking about women, I do feel for men too, because even you guys, some of you have shared me stories about how much you've given to this woman you love and then what she has done to you भनेर मलाई थाहा छ। So bottom line, it's not only about cheating होइन, there's a lot of other factors also रिलेसनसिपमा हुने। अनि त्यो रिलेसनसिपमा हुने फ्याक्टर्सहरू ब्रेकअप भइसकेपछि तपाईँले राम्ररी एड्रेस गर्नु भएन, आफ्नो एनर्जी क्लियर गर्नु भएन, आफ्नो ट्रमा राम्ररी जिउ माइन्डबाट हटाउनु भएन भने the next relationship is, I'm so sorry to say, but it's gonna be equally fucked, okay? So मेरो main reason to make this video and to make an awareness is because मैले जे भोगेँ, मैले जे गल्ती गरेँ अनि मैले हिलिङ आफ्नो थेरापी होस् या ट्रोमेटिक हिलिङ मैले डिले गरेँ, त्यो चाहिँ तपाईँ त्यो डिले नगर्नुहोस् क्या तपाईँहरू, because why would you project something to a whole new person के? अब उनीहरूको पनि त कति इस्युज भएर त उनीहरूले त्यो मलाई प्रोजेक्ट गर्यो कि उनीहरूको इन्सिक्योरिटिज, उनीहरूको commitment issues or like cheating issue, authoritative issues कति थियो नि त उनीहरूको। अब I can't even say much at this point because like 16-17 year oldको बच्चाहरू कि अब 16-17 year oldको बच्चाहरूमा त्यति इस्युज छ भनेपछि अहिले हाम्रो जेनेरेसन कति मेस्डअप होला, can imagine? Anyways, my point being, I know it feels lonely. I know that you feel alone sometimes, but it is 1,000 times better to be alone and sit alone, To be with the wrong partner who is just going to give you more trauma and more issues in the future, okay? So that's all I have to say. Please heal. And I know it's so easy for me to say, "Hey, heal भन्यो भने जस्तो सजिलो हुँदैन." I know, भने जस्तो सजिलो के पनि हुँदैन, especially when it comes to healing, you have to go through so much work. कति धेरै वर्षको ट्रमा, कति धेरै वर्षको इस्युज, कति, it is so taxing, it is so tiring, but at least do it for yourself and at least do it for your future partner, okay? Make your future relationship stable, safe, and as harmonious as possible. It is all on you. And if you haven't healed properly, you are going to somehow project your insecurities, your trauma to your partner, and that is not fair to them, and that is not fair to you. So guys, let's all heal. रिलेसनसिपमा हतारिँदै jump गर्दै नजाउँ, because तपाईँ नै आफ्नो आफूले सेल्फ साबोटाज गरिरहनु भएको हुन्छ, तपाईँले नै आफ्नो आफूलाई कोल्याट्रल ड्यामेज बनाइरहेको हुनुहुन्छ। सो त्यही नै हो guys, we must heal and we must be our best version of ourselves. Forget about finding a partner कि जस्ट फर योरसेल्फ मात्रै पनि कि। र यति भन्दै म आजको सेसन चाहिँ एन्ड गर्छु, because 36 minutes भइसकेको छ, and I'll see you guys in another video. त्यति बेलासम्म please take care of yourself, please heal for yourself, okay? I love you. Bye.